आगामी जेठ 31 गते हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि पूर्वाञ्चलका जिल्ला निर्वाचन कार्यालयका कर्मचारी जुटिसकेका छन्। निर्वाचन आयोगले निर्वाचनका लागि केन्द्रबाट आएका मतपत्र, मतपेटिका, स्वस्तिक छाप, सिल, सियो, धागो लगायतका 64 प्रकारका निर्वाचन सामग्री झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी लगायतका जिल्लामा पुर्याइसकेको छ भने पहाडी जिल्लामा पठाउने क्रममा छ। ती 64 प्रकारका निर्वाचन सामग्रीलाई जिल्लाका सबै मतदान केन्द्रलाई के कति आवश्यक पर्छ त्यति सामग्री छुट्याउने काममा निर्वाचनका कर्मचारी जुटेका छन्। मतदानमा धेरैभन्दा धेरैको सहभागिता जुटाउन र मतपत्र बदर नहोस् भनेर निर्वाचन कार्यालयले मतदाता शिक्षा र सडक नाटकहरू सञ्चालन गरिरहेको छ।
र 17वटै कार्यालयका 9जना अरू कर्मचारी फिर्ता छन्। उहाँहरू ढिलोमा 12 गते आइसक्नुपर्ने हो, छिटोमा त आजै भोलि खोले पनि हुन्थ्यो।
1 नम्बर प्रदेशका 3 उपमहानगरपालिका, 45 नगरपालिका र 89 गाउँपालिकामा गरी 137 स्थानीय तह छन्। निर्वाचन आयोगले 5 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा निर्वाचन अधिकृतहरू खटाउने विषयमा कुनै निर्देशन नदिएको मध्यपश्चिम क्षेत्रीय निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्देशन नदिँदा बाँकेको मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा छैन। निर्वाचन आयोगले 5 नम्बर प्रदेशमा दोस्रो चरणमा निर्वाचन गर्ने भनेपछि कार्यालय सुरक्षाका लागि सुरक्षाकर्मी राखेर बाँकी कर्मचारी आफ्नो कार्यालयमा फर्किएका थिए।
निर्वाचन अधिकृतको कार्यालयहरू निर्वाचन आयोगबाट अर्को निर्णय भएर प्राप्त नभएसम्म हाम्रा र उहाँबाट निर्वाचन अधिकृतहरूलाई पुनः तपाईँहरू यहाँ जानु भनेर आदेश नभएसम्म अहिले ती कार्यालयहरू खुल्ने अवस्थामा छैनन्। तर मुख्य निर्वाचन अधिकृत कार्यालयले समग्र जिल्लाको निर्वाचन सम्बन्धमा सम्पूर्ण कामहरू गरिरहेको छ।
मुख्य निर्वाचन अधिकृत पौडेलले निर्वाचन आयोगसँग समन्वय गरी आन्तरिक रूपमा गर्नुपर्ने गृह कार्य भने गरिरहेको जानकारी दिनुभयो।